यो तालमा छौँ होइन। हामी यो अवलोकन गरेर यो वारी डुङ्गाबाट पौडेर यहाँ आएछौँ हामी सल्यान युवाहरू, सल्यान युवा सञ्जाललाई पनि thanks होइन। सबै हाम्रो शक्ति भाइ चाहिँ झोक्राएर उता बस्नु भएको छ डुङ्गामा डराएर होइन। म यही उपलक्ष्यमा साथीहरूलाई एउटा चाहिँ जोक सुनाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला कि सुन्नुहोला कि मेरो घाँटी थिच्नुहोला। पहिला पहिला अब मैले चाहिँ अब पहिलाको कुरा गर्छु, नेपालमा 22 राज्य होइन अब हुँदाखेरिको कुरा चाहिँ राजाहरू चाहिँ 22 राज्यको अब भनौँ मानौँ सल्यानी राजाहरू, सल्यानी राजा होइन घोडामा चढेर चाहिँ शिकार खेल्न जाने, त्यो चाहिँ म अनि दिनभरिको घटना चाहिँ बेलुका चाहिँ होइन के अरे आफ्नो राजगद्दीमा राखेर जनतालाई तल बसालेर होइन बैठकमा बसालेर यतातिर चाहिँ भोज पकाएर होइन अनि म हेर जनता हो प्रजा हो मेरो दिनभरिको घटना भनेर सुनाइबक्सियोस् भन्ने जनताहरूले अनि राजाले सुनाउने। अनि एक दिन के भएछ भने राजा चाहिँ शिकार खेल्न गएछन् घोडामा चढेर, अनि जाँदा जाँदा घना जङ्गलमा गए, घना जङ्गलमा गएपछि अनि शिकार खेल्न गए, केही भेटेनन्। अनि एउटा अन्तिममा मृग भेटे होइन, अनि मृग भेटे, अनि मृग भेटेपछि एक गोलीले मृग मारे होइन।
दाइ यता आउनु के हजुर आउनु के।
बेलुका मृग ल्याएछन् होइन, मृग उता पाक्दैछ प्रजा हो। अनि मैले त्यो मृग कसरी मारे त्यो चाहिँ सुनाइबक्सियोस् भन्छन् होइन। अनि त्यसपछि सुनाउन थाल्छ, म आज घना जङ्गलमा शिकार खेल्न गएँ घोडामा चढेर, अन्तिममा केही भेटेन। अनि जाँदा जाँदा अझै घना जङ्गलमा जाँदा एउटा मृग भेट्यो, त्यो मृगलाई मैले घोडै माथिबाट एक गोली चलाइदिएँ, त्यो एक गोलीले मृग ठहरै, मृगको खुट्टा प्वाल परेर कान प्वाल परेर अर्को कानबाट गोली निस्केर मृग ठहरै भने होइन।
उम्,
अनि त्यसपछि कहाँ हुन्छ सरकार? अनि त्यसको त्यो के अरे एउटा गोली त सिधा जान्छ, खुट्टा छेडेर फेरि कानमा आएर कान छेडेर मृग ठहर हुनै सक्दैन, अनि यो नहुने कुरा गरी बक्स्यो सरकार भने होइन।
उम्,
अनि ए हो कि होइन भन्ने रफू यसो पाइन्ट च्यात्यो भने रफ गरेर मिलाउँछ नि, त्यस्तै चाहिँ राजाको चाहिँ कुरा मिलाइदिने रफू भन्ने रहेछ होइन।
उम्, उम्।
ए हो कि होइन भन्ने रफू भने हो सरकार शिकार खेल्न गएर त्यही एउटा गोलीले मृग ठहरै भएको, त्यही एउटा गोलीले खुट्टा छेडेर कान छेडेर अर्को कानबाट निस्केर मृग मरेकै हो। त्यतिखेर मृगले कान कोट्याइरहेको थियो क्या, हुन पनि हो होइन।
हो त।
अनि कान यस्तो कोट्याउँछ नि त मृग, त्यही बेला पऱ्यो होला, अनि खुट्टा छेडेर कान छेडेर मऱ्यो होइन।
अँ, अँ,
हो हो सरकार, त्यो दिन मृग खायो होइन। भोलिपल्ट फेरि गयो, भोलिपल्ट चाहिँ शिकार आएको छैन, उता फर्सी पाक्दैछ होइन, आज फर्सी पाक्दैछ प्रजा हो।
उम्,
अनि त्यो फर्सी किन पाक्दैछ, आज दिनभरिको घटना सुन, ल्याउने त इच्छा मृगै थियो होइन भने फेरि सुनाइबक्स्यो सरकार भने।
उम्, उम्।
अनि हेर म आज गएँ, हिजो मृग मारेको ठाउँमा पनि पुगेँ, अनि अझै जङ्गलमा गएँ, अझै घना जङ्गलमा जाँदा अन्तिममा केही भेटेन, अझै जाँदा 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 जाँदै चाहिँ एउटा बाघ भेट्यो। म तिमीहरूको राजा, ऊ वनको राजा, म पनि के कम। जब हाम्रो आँखा जुध्यो अनि मैले घोडै माथिबाट गोली चलाइदिएँ।
चलाइदियो। अँ,
मैले के गोली चलाएको थिएँ, बाघ यसरी भाग्यो, बाघ यसरी भाग्यो, मेरो गोली पनि के कम। त्यो बाघलाई यसरी पछ्यायो मेरो गोलीले, बाघ दायाँ जान्छ मेरो गोली पनि दायाँ जान्छ, बाघ बायाँ जान्छ मेरो गोली पनि बायाँ जान्छ, बाघ उकालो जान्छ मेरो गोली पनि उकालै जान्छ, बाघ ओह्रालो जान्छ मेरो गोली पनि ओह्रालै जान्छ, मेरो गोली पनि कम छैन। अनि अन्तिममा केही सिवाय लाएन, बाघ थाकेर झ्याङमा झ्याङमा हाम फाल्यो। के बाघले झ्याङमा हाम फालेको थियो, मेरो गोली गएर झ्याङ फट्टाएर हेऱ्यो अरे क्या। त्यति भन्दा भन्दै प्रजाहरूले कुरा काट्यो, कहाँ हुनै नसक्ने करिपक्ष कुरा सरकार। अनि बाघ दायाँ गए दायाँ जाने, बायाँ गए बायाँ जाने, उकालो गए उकालो, ओह्रालो गए ओह्रालो, हुँदा हुँदा झ्याङ फटाएर हेर्छु गोलीले, गोली त सिधा जान्छ सरकार, यो नहुने कुरा गरिबक्स्यो सरकार भने होइन। विरोध जनाए, ए हो कि होइन भन्ने रफू भने होइन, रफू छ नि त कुरा मिलाइदिने।
अँ, अँ, उम्, अँ, अँ, अँ।
अनि त्यसले के भनेछ थाहा छ, सरकार रफ गरेर हुन्न, ठुलै टालो हाल्ने देखियो नि। मेरो कथा कस्तो लाग्यो? धन्यवाद।
राम्रो।
ए जय।
बब्बाल।
हाम्रो क्यामेराम्यानले त्यहाँबाट खिचिरहनु भएको छ।
न हाँसेकै हो, हामी देखे होइन।
एकचोटि सर हामी कुपिण्डेको ताललाई हेर्छौँ।
अनि हाम्रो सन्तोष, यो क्यामेरा खिच्ने चाहिँ सन्तोष भाइ अनि उतापट्टि हाम्रो गणेश भाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
गणेश भाइ,
हाम्रो
कहिले टाला नहाल्नु यस्तो ठुला टाला होइन।
ए।
ओके छ त।